नमस्ते साथीहरू, कार्तिक 24 गतेको नेप्से अपडेटको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि बजार घट्ने क्रमले नै निरन्तरता पाएको छ। आजको भिडियोमा खास गरी हामी मार्केटमा पछिल्लो समय त्यस्तो राम्रो किसिमको वृद्धि देखिएको छैन, केही कारोबार दिनदेखि बजार घटि नै रहेको छ। सो यो बीचमा चाहिँ बजार कहिलेदेखि बढ्ला, बजारले कहिलेदेखि गति लेला त भन्ने धेरै साथीहरूको प्रश्न रहेको छ। सो बजार बढ्न सक्ने सम्भावित आधारहरू के के हुन सक्छन् र अहिलेको अवस्थामा बजार घट्ने प्रमुख कारणहरू के के रहेका छन् त्यसको बारेमा हामीले केही चर्चा गर्ने प्रयास गर्नेछौँ। कारोबार रकममा भने त्यस्तो धेरै गिरावट भएको छैन, लगभग लगभग 4-5 अर्बको कारोबार चाहिँ निरन्तर भइरहेको छ र केही कारोबार दिन अगाडि 2470 को एरियातिरबाट मार्केट बढ्दै बढ्दै लगभग 2650 को बिन्दुसम्म पुगेको थियो, तर त्यहाँबाट चाहिँ फेरि के भएको छ त त्यो एरियाभन्दा माथि जान बजार सकेन, त्यही बिन्दुबाट घटेर अहिले 2560 को पोइन्टमा चाहिँ झरिसकेको छ। सो बजारको गिरावटको यात्रा कहिले टुङ्गेला र आगामी दिनमा चाहिँ हाम्रो रणनीति के कस्तो रहन सक्छ त्यसको बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। सो अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ है त। सो मार्केट हामीले हिजोको दिनमा पनि हेरेका थियौँ, बजार हिजो एकदमै धेरै अङ्कको गिरावट भएको थियो, करिब 30 अङ्कले घटेको थियो। आज त्यस्तो ठुलो अङ्कको गिरावट भएन। इन्ट्राडेमा मार्केट सामान्य बढ्न पनि बढ्यो, इन्ट्राडेमा मार्केट घटेर 2545 को बिन्दुसम्म पनि आयो, तर अलिकति तल्लो बिन्दुतिर आइपुग्दा मार्केटमा डिमान्ड क्रिएट भएको हामीले चाहिँ देख्न सकिन्छ। जबकि बजार 2550तिरको बिन्दुमा आएको छ, त्यस पछाडि चाहिँ बायरहरू चाहिँ केही एक्टिभ देखिएका छन् र मार्केट चाहिँ के भएको छ त थोरै माथि गएर चाहिँ क्लोज भएको छ, 2560 को पोइन्टमा गएर चाहिँ क्लोज भएको छ। आजको दिनभरिको लो पोइन्टबाट मार्केट करिब 15 अङ्क जति माथि गएर क्लोज भएको छ र हुन त अलिकति माथि पुग्दै गर्दा सेलरहरू पनि केही न केही हाबी भएको त देख्न सक्छौँ, तर एउटा राम्रो किसिमको डिमान्ड जोनमा मार्केट आइपुगेको हुनाले अब आजको दिन अलिकति निर्णायक थियो मार्केटको लागि। केही पोजिटिभ क्यान्डल हामीले अपेक्षा राख्न सकिन्छ कि अथवा ग्रिन क्यान्डल बन्ने सम्भावना रहन्छ कि भन्ने टाइपको थियो, तर त्यो त भएन। तैपनि मार्केटमा एउटा झिनो आश चाहिँ अझै पनि बाँकी नै रहेको छ। सो मार्केट चाहिँ एउटा राम्रो सपोर्टको एरियामा अहिले पनि रहेको छ र कारोबार रकममा हामीले हेर्छौँ भनेदेखि चाहिँ पछिल्लो केही कारोबार दिन यता कारोबार रकम चाहिँ लगभग लगभग एभरेजकै लाइनमा रहेको थियो। एभरेज पनि अहिले करिब करिब 5 अर्ब रहेको छ। आज चाहिँ एभरेजभन्दा थोरै तल आएको छ, किनकि मार्केटमा सामान्य गिरावट पनि भयो र निरन्तर गिरावट भइसके पछाडि कारोबार रकम घट्नु पनि एउटा स्वाभाविक पनि हो। सो आज चाहिँ केही एभरेजभन्दा चाहिँ तल देखिएको छ र घट्दो मार्केटमा कारोबार रकम घट्दै जानुले लगानीकर्ताहरू घाटामा सेयर बिक्री गर्न चाहिरहेका छैनन्, उनीहरूले चाहिँ लस बुक गर्न चाहिरहेका छैनन् भन्ने कुराको चाहिँ सङ्केत दिने गर्दछ। र अब यसमा चाहिँ हामी आवरलीको टाइम फ्रेममा गएर हेर्छौँ भनेदेखि चाहिँ आवरलीको टाइम फ्रेममा गएर हामीले केही इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ है त। आवरलीको टाइम फ्रेममा लास्ट आवरमा चाहिँ मार्केट के भएको छ त बढेको देखिएको छ र त्यसै गरी आवरलीको टाइम फ्रेममा हामीले एमएसिडीलाई हेर्छौँ भने एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल नै गएको अवस्था छ। अब यो भनेको चाहिँ यदि यहाँनिर बुलिस क्रसओभर दिँदैन भने अहिले चाहिँ हामीले हेर्छौँ भने एकदमै मन्दीको समय हो। मन्दीलाई अर्को भाषामा चाहिँ हामीले बेरिस भनेर पनि बुझ्न सक्छौँ। सो मार्केट चाहिँ जिरो लाइनभन्दा तल जानु भनेको चाहिँ अर्को एउटा नेगेटिभ पाटो चाहिँ पक्कै पनि हो। यहाँनिर चाहिँ नेगेटिभ पुलब्याक हामीले देख्न पायौँ, बाई सिग्नल आउला आउला जस्तो गर्यो तर के भयो त फेरि पनि मार्केट चाहिँ घटि नै रह्यो। सो आवरलीको टाइम फ्रेममा पनि मार्केटमा हामीले पोजिटिभ किसिमको सेन्टिमेन्ट चाहिँ एमएसिडीबाट पोजिटिभ मोमेन्टम चाहिँ हामीले देख्न पाएनौँ। आरएसआई पक्कै पनि नेगेटिभमै छ, 50 भन्दा तल नै रहेको छ, 41मा रहेको छ। आवरलीको टाइम फ्रेममा आरएसआई 41 को रेन्जमा हुनु भनेको चाहिँ बुलिस सिग्नल पक्कै पनि होइन। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि जबकि यहाँनिर मिड ब्यान्डलाई क्रस गर्यो, तर मिड ब्यान्डलाई क्रस गर्दै गर्दा राम्रो किसिमको भोल्युम देखिएको थिएन। यो क्यान्डलले मिड ब्यान्डलाई टच गर्यो, त्यसपछि इन्ट्राडेमा थोरै माथि गयो तर माथि नै रहिरहन सकेन। त्यही दिन नै मार्केट चाहिँ के भएको छ त मिड ब्यान्डभन्दा तल नै झरेको छ। भनिसकेपछि लगभग मार्केटले चाहिँ यहाँनिर एउटा एक्जिट गर्ने बाटो चाहिँ हामीलाई सामान्य प्रफिट बुक गर्न चाहने साथीहरूलाई एउटा सामान्य मौका चाहिँ यहाँनिर पक्कै पनि दिएको भनेर देख्न सकिन्छ। सो अहिलेको सिनारियोमा अब मार्केट सपोर्टको नजिकै रहेको छ, सपोर्टमै रहेको छ हैन। त्यस कारणले गर्दा आवरलीको टाइम फ्रेममा पनि त्यति पोजिटिभ माहौल पक्कै पनि देखिएको छैन र डेलीको टाइम फ्रेममा पनि मार्केटको अवस्था त्यस्तो राम्रो देखिएको छैन। सो अब हामीले आगामी दिनमा के के अपेक्षा राख्न सकिन्छ भने अब अझै पनि मार्केट डेलीको टाइम फ्रेममा हेर्छौँ भने मिड ब्यान्डलाई टच गरिरहेको छ। यो मिड ब्यान्डको एरिया भनेको डिमान्ड एकदमै राम्रो देखिने एरिया हो भनेर मैले पटक पटक भन्ने गर्दछु। र आरएसआई हेर्छौँ भने 43 मा रहेको छ। अनि एमएसिडीमा हेर्छौँ भने डेलीको टाइम फ्रेममा जब यहाँनिर चाहिँ बुलिस क्रसओभर देखियो त्यसपछि यहाँ अहिलेसम्म आइपुग्दा अझै पनि हामीलाई चाहिँ बियरिस क्रसओभर दिएको छैन। सो यहाँबाट पुलब्याक भयो भने एउटा सामान्य भए पनि बाउन्स चाहिँ मार्केटमा आउने गर्दछ। त्यो कुरा मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको छु। खासै त्यस्तो बढी चेन्ज भएको कुरा केही पनि छैन। सो मार्केटमा अझै पनि केही पोजिटिभ कुराहरू चाहिँ रहेका छन्, त्यस कारणले गर्दा बढी आत्तिनुपर्ने आवश्यकता छैन। अब मार्केट यही एरियातिर नै साइडवेज बसेर त्यसपछि फेरि माथितिरको यात्रा चाहिँ देखाउन सक्नेछ है त। सो त्यसको लागि चाहिँ अब यो पोइन्ट हामीले हेर्छौँ भने 2470 मा रहेको छ। आशा गरौँ 2470 सम्म पनि मार्केट नझरोस् हैन। अब सकेसम्म चाहिँ मार्केट यो पोइन्टबाट फर्कियो भनेदेखि चाहिँ एकदमै राम्रो किसिमको मोमेन्टम चाहिँ त्यति बेला पक्रन चाहिँ सक्नेछ। बजारमा एकदमै ठुलो ठुलो क्यान्डलहरू बन्ने, मार्केट राम्रोसँग बढ्ने भनेको चाहिँ कस्तो सिनारियोमा हुन्छ भने यो चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि जान्छन्, त्यो अवस्थामा चाहिँ के हुने गर्दछ त राम्रो किसिमको मोमेन्टम चाहिँ मार्केटमा देखिने गर्दछ। त्यस कारणले गर्दा अब बारम्बार मैले भन्ने गर्दछु, हाम्रो मार्केट भनेको एकोहोरो छ, हामीले घट्दो मार्केटमा ट्रेड गरेर कमाउन एकदमै गाह्रो छ हैन। त्यस कारणले गर्दा मार्केट बढेको बेलामा मात्रै हामीले चाहिँ ट्रेड गर्ने हो, मार्केटको मोमेन्टम हेर्ने, मार्केट सँगसँगै तपाईँहरू सेक्टर हेर्ने, सेक्टरभित्र पनि तपाईँहरूले चाहिँ स्टकहरू पिक गर्ने। यदि स्टकहरू चाहिँ मोमेन्टम राम्रो छ हैन, सबै इन्डिकेटर वाइज प्राइस एक्सन अनुसार एकदमै राम्रो सेटअपमा छ भने त्यस्तो स्टकमा चाहिँ हामीले बजार घटेको बेलामा पनि रिस्क लिन सकिन्छ। तर बजार घटेको बेलामा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण पोर्टफोलियो चाहिँ त्यो एउटै स्टकमा लगाउने हैन, घटेको बेलामा पनि ब्रोकरबाट लिमिट लिएर ट्रेड गरिराख्ने बानी चाहिँ छोड्नुपर्छ, किनकि त्यो बानीले चाहिँ तपाईँहरूलाई थप नोक्सानी पुर्याउने गर्दछ। त्यस कारणले गर्दा मार्केट घटेको बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ त, यदि घाटामै छ स्टक भने पनि तपाईँले बिक्री गर्नको लागि चाहिँ एउटा राम्रो वृद्धि चाहिँ पर्खनु पर्ने हुन्छ। तपाईँको आजको 10%, 15%, 20% को लस चाहिँ त्यो 2-4 दिन मार्केट बढिसकेपछि रिकभर भइहाल्छ के। त्यस कारणले गर्दा आत्तिनुपर्ने आवश्यकता छैन। अहिलेको मार्केटमा तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। मार्केट धेरै तल घटेर जानेवाला छैन, सो धेरै आत्तिनु आवश्यक छैन, मार्केट बढ्ने हो। र यदि तपाईँको लस नै छ भने पनि तपाईँले त्यही स्टक लस बुक गरेर फेरि अर्को स्टकमा लगाउनुहुन्छ बढेको देखेर भने भोलि गएर चाहिँ त्यो अहिले बढिरहेको स्टक चाहिँ मार्केट बढ्दै गर्दा सधैँ बढिरहन्छ भन्ने हुँदैन, फेरि त्यो स्टक चाहिँ घट्ने पालो आउन सक्छ। त्यस कारणले गर्दा अहिले चलेको स्टकहरूमा तपाईँहरू टाइममा इन्ट्री गर्नुभयो भने टाइममा एक्जिट गर्न पनि सक्नु पर्यो। अनि यदि तपाईँहरूको राम्रै लस छ भने अब त्यो लसलाई चाहिँ तपाईँहरूले बुक गर्नुभन्दा अहिलेको अवस्थामा चाहिँ अलिकति धैर्यता देखाएर वेट गर्नुभयो भने बेटर रिजल्ट चाहिँ त्यताबाट प्राप्त गर्न सक्नुहुन्छ। सो अहिलेको लागि मार्केट नबढ्नुको एउटा प्रमुख कारण भनेको चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट नै हो हैन। अब यो जेनजेको जुन आन्दोलन भयो त्यो आन्दोलनले एकदमै ठुलो असर पारेको छ मार्केटमा हैन। सो ढिलो चाँडो हैन त्यसले पनि मार्केटलाई चाहिँ असर पक्कै पनि गरेको हो, किनकि यत्रो किसिमको क्षति भइसकेपछि सेयर मार्केट मात्रै बढ्ने भन्ने कुरा चाहिँ हुँदैन। सो आगामी चुनावसम्मको मार्केट चाहिँ त्यति धेरै तेजीका साथमा माथि नजान पनि सक्छ हैन। सो चुनावपछि चाहिँ बिस्तारै माहौल शान्त भएर मार्केटले चाहिँ गति लिन सक्ने सम्भावना चाहिँ रहने गर्दछ र त्यो बिचमा सानो ठुलो स्विङहरू त पक्कै पनि मार्केटमा आउने नै छन्, किनकि जस्तोसुकै मार्केटमा पनि हामीले सानो ठुलो स्विङहरू चाहिँ देखि नै रहेका छौँ। सो यहीँबाट हामीले हेर्छौँ भने पनि लगभग 2024देखि 24को जुलाईमा चाहिँ राम्रो बढेको थियो, अगस्तदेखि करेक्सन सुरु भयो। 2024 अगस्तदेखि लगभग अहिले हामी 2025को एन्डमा आइपुगेका छौँ। एक डेढ वर्षको टाइम फ्रेममा मार्केट पुरै साइडवेज बसेको छ। अब यो साइडवेज बसेको बेलामा पनि मार्केट 2464 पनि आयो हैन, बढेर चाहिँ 2900 पुग्यो, फेरि घटेर 2600को बिन्दुमा आयो, फेरि बढेर 3000को बिन्दुमा पुग्यो हैन। यो किसिमको उतार चढावहरू मार्केटमा देखिएको छ र फेरि अर्को एउटा चाहिँ सानो ठुलो स्विङ आउने टाइम चाहिँ लगभग लगभग भएको छ। त्यस कारणले गर्दा बढी प्यानिक हुने आत्तिने काम चाहिँ गर्नु भएन है त। सो अब हामीले हिजोको भिडियोमा पनि केही चर्चा गरेका थियौँ, जसमध्ये डिएचएलको चाहिँ आज 3000 किता कारोबार भएको छ। अब 3000 किता भनेको त्यति धेरै होइन, यसलाई चाहिँ तपाईँले भोलिको दिनमा पनि हेर्नुहोस् होइन, कसरी रियाक्ट गर्छ, मार्केट डेप्थ तपाईँहरूले हेर्नुहोस्। त्यहाँ भएको अर्डरहरू चाहिँ धेरै अर्डरहरू चाहिँ ठुलो ठुलो क्वान्टिटीको फेक हुने गर्दछ। जब भोल्युममा कारोबार हुन थाल्छ उनीहरूले चाहिँ आफ्नो अर्डर चाहिँ हटाउने गर्दछन्। सो तपाईँहरू चाहिँ अलिकति एक्टिभ हुनु पर्यो यदि बिक्री गर्ने टार्गेट छ भने, होइन पछिसम्म राख्छु भन्ने हो भने त तपाईँहरूले अहिलेको प्राइसलाई लिएर बढी आत्तिनुपर्ने आवश्यकता छैन। सो सागरको आगामी केही कारोबार दिनसम्म हैन, यो विकसम्म चाहिँ तपाईँले चलाउनु पर्दैन। नेक्स्ट विक हामीले हेरौँला, त्यसको बारेमा पनि चर्चा गरौँला। र बुङ्गलको हामीले सिनारियो हेर्छौँ भने बुङ्गलको पनि आजदेखि कारोबारमा आएको छ, 332 पुगेको छ। सो एक दुई दिन यसले पनि सर्किट लाग्नेछ। अनि एमएबिएलको केसमा पनि हामीले हेर्छौँ भने 511को रेटमा रहेको छ। सो यसलाई पनि हामीले अब हेर्न सकिन्छ है त। सो यदि तपाईँले बाईको लागि चाहिँ यी स्टकहरू नयाँ स्टकमा बाईको लागि अर्डर राख्नु भएको छ भने तपाईँहरूले पाउने सम्भावना चाहिँ एकदमै कम छ कि रेयर छ हैन। भन्न त अब जसले फर्स्टमा अर्डर राख्छ त्यसले पाउँछ भनेर भनिन्छ, तर टिएमएसमा चाहिँ केही न केही चलखेल छ त्यहाँनिर, किनकि त्यो जबकि प्राइस त्यो पोइन्टमा नपुग्दै त्यहाँनिर चाहिँ अर्डर आइसक्छ हैन। त्यस कारणले गर्दा तपाईँले जति बेला पाउनुहुन्छ त्यति बेला चाहिँ कम्पनीको प्राइस धेरै नै माथि गइसकेको हुन्छ र त्यति बेला किनेर तपाईँलाई चाहिँ घाटा हुने गर्दछ। सो जिएमएलआईमा जस्तो नाफा चाहिँ सबै स्टकमा सधैँभरि टपमा किनेर नाफा चाहिँ हुने होइन। जिएमएलआई पनि तपाईँले हेर्नुहुन्छ भने जिएमएलआईमा चाहिँ लगभग धेरै ठुलो ठुलो क्वान्टिटीमा चाहिँ कारोबार भएको थियो अनि त्यति बेला टपमा गएर किन्नेहरूले पनि राम्रै प्रफिट चाहिँ कमाए। जस्तो कि हामीले यो पोइन्टमा हेर्छौँ भने यहाँनिर चाहिँ राम्रै कारोबार भएको थियो, यो दिन चाहिँ बाई अर्डर राख्नेले केहीले पाए, अथवा यो दिनै किन्ने हो भने पनि 1700मा किनेको लगभग लगभग 2400-2500मा आसपासमा उनीहरूले बिक्री गर्न पाए होइन। तर सबै स्टकमा चाहिँ यो सिनारियो चाहिँ बन्दैन। त्यसपछि आएको तपाईँले एनएमआइसीको केसमा हेर्न सक्नुहुन्छ होइन। एनएमआइसीमा पनि ल बढाउँछ भनेर चाहिँ यहाँ गएर किन्नेहरूको त हेर्नुहोस् त अहिले 2300मा किनेको 1200मा छ नि होइन। त्यस कारणले गर्दा जति बेला तपाईँले सेयर किन्न पाउनुहुन्छ नयाँ कम्पनीको त्यति बेला चाहिँ महँगो भइसकेको हुन्छ। तपाईँले एउटा राम्रो करेक्सन आएर साइडवेज बसेर अनि त्यसपछि मात्रै एउटा राम्रो बेस गराइसकेपछि मात्रै त्यो नयाँ स्टकमा चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। मिनिमम पनि तपाईँले चाहिँ 2-3 महिनाको टाइम हैन, लगभग 40-50वटा क्यान्डल चाहिँ हेर्नुपर्ने हुन्छ बाई गर्नको लागि। अनि त्यस पछाडि चाहिँ त्यसको सेटअप हेर्ने, इन्डिकेटर हेर्ने, प्राइस एक्सन हेर्ने हैन, अनि मोमेन्टम कस्तो छ त्यो चेक गर्ने, आवरलीको टाइम फ्रेममा गएर हेर्ने, अनि बल्ल तपाईँहरू चाहिँ इन्ट्रीको लागि जान सक्नुहुन्छ। सो नयाँ स्टकमा चाहिँ हामीले बाई अर्डर राखेर ट्र्यापमा पर्ने काम चाहिँ नगरौँ। यो रिलेटेड म छुट्टै भिडियो चाहिँ गराउनेछु, नयाँ स्टकमा चाहिँ हामीले कसरी ट्रेड गर्न सकिन्छ भनेर। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको छ है त।